माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक, दुई, अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाई पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान्छु।
ओलीजीको राजनीतिक प्रतिशोध भन्नुभएको छ उहाँले।
तर चाहिँ कुरा के छ भने चाहिँ अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ। ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी।
नीतिगत निर्णय लुट्नलाई होइन नि। प्रधानमन्त्री नबन्नुहोस्, जोसुकैले बदमासी गरेका छन् तिनका फाइल खोल्नुपर्छ। अब जेलमा खर्च, जेल बनाउने खर्च सरकारले बढाउनुपर्छ।
तपाईँलाई गिरिबन्धुको बारेमा त थाहा छ नि है?
सबै, चाहे गिरिबन्धु भन्नुहोस् चाहे भुटानी भन्नुहोस्,
गिरिबन्धुतर्फ पनि सुई फर्किन्छ हुन्छ यतातिर?
अब यो नै इस्टाब्लिस हुने हो भने त अब हामीले त भने फेरि हामीले चाहिँ त्यही कुरा भनेका छौँ, 64देखि नै सबै प्रधानमन्त्री गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ।
पूर्व प्रधानमन्त्रीहरू सबैका लागि यो नजिरले काम गर्ने भयो।
अहिले आएर को परो के परो भनेर हुँदैन। अवसर पाउँदाका दिन काम नगर्ने र सत्ताबाट हिँडिसकेपछि सिंहभन्दा केही नगर्ने, जब बिरालो भइसकेपछि म्यु म्यु गर्ने जुन प्रवृत्ति हो, यसलाई हामीले कुनै पनि हालतमा कारवाही गर्नुपर्ने स्थिति छ।
भरपर्दो छानबिनको कुरामा सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ भन्ने कुरा प्रतिपक्षको भयो एउटा। अर्को प्रतिपक्षको तर्फबाट अब नेपाली कङ्ग्रेसका सभापतिसँग एकचोटि कुरा गर्नु उचित हुन्छ यो सबै विषयमा भन्ने पनि भयो अहिलेका राजनीतिक घटनाक्रमको विषयमा। र भर्खरै फेरि सत्ता पक्षका खास गरी नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का अनि ज्ञानेन्द्र कार्की अनि श्यामजी लगायतसँग पनि हाम्रो कुराकानी भयो र आज चाहिँ सदन नचलाउने, अलिकति सूचना टाँसेर चाहिँ जाने भन्नेमा समझदारी भएको छ। मलाई लाग्छ अब एक दुई दिनभित्र यो विषयको सकारात्मक ल्यान्डिङ हुन्छ।
सत्ता पक्षको बुझाइ के छ अध्यक्ष? सत्ता पक्षको बुझाइ दुईटै दलको
अब सत्ता पक्ष नै छानबिन गर्न, छानबिन प्रक्रिया अगाडि बढाउनेमा सहमतै देखिया छ, तर छानबिन अब अहिले संसदीय छानबिन समिति बनाएर जाने या पूर्व न्यायाधीश कसैकोमा न्यायिक समिति बनाएर छानबिन गर्ने या अर्को के गर्ने भन्ने विषयमा सहमति भएको छैन।
न्यायिक समिति।
अर्को कुरा चाहिँ अख्तियारमा यो चाहिँ भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले त्यसको कुरो विशेष अदालतमा मुद्दा दर्ता नभएसम्म यता समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्तापक्षको छ। यो विषय पनि छलफलमै छ, अहिले सहमति भएको छैन।
एमाले त पेलेरै जाने उसमा छ भन्ने छ नि।
अध्यक्षज्यू, माधवजीको केसमा के भन्न चाहनुहुन्छ? अध्यक्ष माधव नेपालजीको जसरी आएको छ यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर, अब मैले अघि पनि यहाँ केही पत्रकार साथीहरूसँग कुरा गरेको थिएँ मैले होइन। अब माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक, दुई, अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाई पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान्छु।
ओलीजीको राजनीतिक प्रतिशोध भन्नुभएको छ उहाँले।
तर चाहिँ कुरा के छ भने चाहिँ अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी।
नीतिगत निर्णय
तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाफ देला।
त्यसो भए गिरिबन्धुतर्फ पनि सुई फर्किन्छ हुन्छ यतातिर?
अब यो नै इस्टाब्लिस हुने हो भने त अब हामीले त भने फेरि हामीले चाहिँ त्यही कुरा भनेका छौँ, 64देखि नै सबै प्रधानमन्त्री गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ।
पूर्व प्रधानमन्त्रीहरू सबैका लागि यो नजिरले काम गर्ने भयो।
यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ।
काङ्ग्रेस सभापतिसँग सबै भेट्ने हो, रासोपा नि भेट्ने
तर्फको लचकता हुने रासोपा र राप्रपाले स्ट्यान्ड लिने हो भने चाहिँ फेरि कसरी होला चल्ला?
अब अहिले यो विषय एक दुई दिनभित्र थाहा हुन्छ। अहिले धन्यवाद है।
अध्यक्ष काङ्ग्रेस सभापतिलाई रासोपाले नि भेट्ने हो। होइन।
मान्छे के होला यो जसरी चाहिँ एकाएक माधव कुमार नेपालज्यूको जुन प्रसङ्ग उठेको छ यसले कस्तो खालको चाहिँ सङ्केत गरिरहेको छ र आगामी दिनमा यसले कसलाई छोला जस्तो देखिन्छ भन्नु?
नेपाल प्राकृतिक स्रोत र साधन, यसको इतिहास, यसको गरिमा, संसारका व्यक्तिहरू सिक्नको निम्ति चाहे पाणिनि हुन्, चाहे तपाईँलाई शृङ्गी ऋषि हुन्, यहाँ आएर सिक्ने र सिकाउने थलो, गरिब हुने ठाउँ होइन यो। र यहाँका युवाहरू बाहिर जाने देश होइन, संसार घुमेर यहाँ आउने ठाउँ हो, तपोभूमि पनि हो। पशुपति, लुम्बिनी, मुक्तिनाथ, जानकी होइन, हलेसी, यस्तो ठाउँमा नेपाली गरिब किन यो भयो भन्दा जसले यो मुलुकको नेतृत्व लिए न तिनीहरूले सुशासन दिन सके, न तिनी पारदर्शी बन्न सके, न तिनी गम्भीर बन्न खोजे, न तिनीहरूले म मुलुक बनाउँछु, जनतालाई सम्पन्न बनाएर ठिकै छ म गाडी चढ्छु भन्ने सोच नै गर्न सके।
हजुर हजुर।
त्यस कारणले गर्दा हाम्रो स्थिति तहस नहस भयो। अब अहिले आएर को परो के परो भनेर हुँदैन। अवसर पाउँदाका दिन काम नगर्ने, मुलुकलाई आफ्नो ठान्न नसक्ने, आफ्नो भोटरसित केन्द्रीकृत हुने, जनतासित केन्द्रीकृत नहुने र सत्ताबाट हिँडिसकेपछि सिंहभन्दा केही नगर्ने, जब बिरालो भइसकेपछि म्यु म्यु गर्ने जुन प्रवृत्ति हो, यसलाई हामीले कुनै पनि हालतमा कारवाही गर्नुपर्ने स्थिति छ।
भनेको माधव कुमार नेपाल दोषी हुनुहुन्छ भन्ने कुरामा तपाईँ स्पष्ट हुनुहुन्छ।
मैले माधव नेपालजीलाई भनिनँ, नेपालमा सत्ता लिने, मुलुकलाई चाहिँ नि अहित हुने काम गर्ने सत्तामा बसेका धेरै जसो मान्छे यस्तो देखिए। त्यस कारणले यसलाई छानबिन हुनुपर्ने, कारवाही गर्नुपर्ने त हो नि। मुलुकभन्दा ठुलो को हो र?
भनेको पात्रभन्दा पनि प्रवृत्तिको कुरा हो।
तपाईँलाई प्रवृत्तिको कुरा हो।
अब यो प्रवृत्ति नै हेर्ने हो भने सुन्नु न मान्छे, यसमा गिरिबन्धुको कुरा पनि आउला, या त फेरि धनगढीका कुराहरू पनि आउला, या त भैरहवा एयरपोर्टकै 300 बिघा चाहिने ठाउँमा 806 बिघा किनियो, त्यसमा पनि नीतिगत भ्रष्टाचार भएको छ, त्यो कुरा पनि आउला।
तपाईँलाई यसलाई पनि
यी विषय चाहिँ खुल्नुपर्छ कि पर्दैन? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि तानिनुपर्छ कि पर्दैन गिरिबन्धु?
तपाईँलाई एउटा कुरा भन्छु, नीतिगत निर्णय के को लागि? विकासका कुराहरूलाई काम गर्दा अड्क्यो भने, मुलुकलाई अप्ठ्यारो पर्न थाल्यो भने, काम गर्न बाधा व्यवधान आयो भने न नीतिगत निर्णय हो। नीतिगत निर्णय लुट्नलाई होइन नि। तपाईँलाई देखि सुनिहाल्नु त, पोखरा एयरपोर्टमा 10 अरब, यो त कास्टिङ मात्रै हो, भैरवा एयरपोर्ट भन्ने सुन्नुहुन्छ, गिरिबन्धु सुन्नुभएको छ, सबै तमाम केसहरू छन् त। आखिर यसो सबैले गर्दा रहेछन्, त्यसकारण सबै छ, सबै छ त।
टेरामस्क छ, एनसेल छ, के के छ नि।
त्यस कारणले यसलाई हामीले हाम्रो जेनेरेसनले
हजुर,
यो मुलुकभन्दा ठुलो केही पनि होइन, जनताभन्दा ठुलो कुरा होइन। हामी त आउँछै जान्छौँ नि, आउने जाने हो नि त। मुलुक र मुलुकको संस्कृति समाज त रहिरहन्छ नि। त्यसकारण हामीलाई यो मुलुक बिगार्ने र गरिबी बनाउने कसैलाई हक छैन। त्यसकारण जोसुकैले गल्ती गरेको भए पनि कारवाही हुनुपर्छ र ऊ दण्डको भागीदार हुनुपर्छ। यसमा कुनै व्यक्ति भन्न नभन्नुहोस्, कुनै हालतमा हुनुपर्छ।
गणतन्त्र इतिहासको पहिलो पूर्व प्रधानमन्त्रीमाथि यसरी कारवाही भइरहेको छ। गणतन्त्रमै यसरी चाहिँ अहिलेसम्म कुनै पूर्व प्रधानमन्त्री भइसकेकोलाई
यसलाई गणतन्त्र भनेर नभनौँ, राणादेखि राजादेखि अहिलेसम्म मुलुकको हितको निम्ति धेरैले काम गरेनन्। त्यस कारण यी सबैलाई छानबिन गर्नुपर्छ। अहिले तपाईँलाई
राणा राजाहरूले पनि गरेनन् मुलुकको लागि,
कसले गर्यो त, कसले गर्यो, कसले गर्यो?
तर बनाएका संरचना, दरबार लगायतका यो जुन प्रशासकीय संरचना छ त्यो सबै राणा राजाहरूले बनाए भन्छन्।
त्यो त उहाँहरूले बनाएको र के है। अहिले पनि होइन, होइन, अहिले नबनेको छ त। सडक हेर्नुहोस्, हिजो तपाईँसित यो थियो, मोबाइल थियो, यो थियो, केही थियो, विद्यालयहरू थिए, है, केही थिएन त। म आफै टुकीमा बसेर पढेको हुँ, होइन?
त्यो त समय परिप्रेक्ष्य अनुसार त परिवर्तन भइ नै हाल्छ नि।
अरू देश त थिए नि, अरू देश त बनाएको थिए नि।
आफूहरू बन्ने, शासक बन्ने, जनताले केही नपाउने त थियो नि। त्यो विकास भएन भन्न हुँदैन, तर ऋण बढ्यो कि भन्न प्रश्न गर्न सकिन्छ। यो चाहिँ
भनेको अहिले जति यो मोबाइलहरू इन्टरनेटहरूको विकास चाहिँ तपाईँहरूले गर्नुभयो
होइन, हामीले गरेको होइन, त वैज्ञानिकले गर्यो, तर हामीले जनताको हातमा त पुर्यायौँ नि। यसलाई हामीले प्रतिबन्ध त लगाएनौँ नि। तपाईँ हिजो पाउनुहुन्थ्यो, पञ्चायतको बेलामा पाउनुहुन्थ्यो, पाउनुहुन्न थियो नि।
होइन? पञ्चायतको बेला त मोबाइल बनेकै थिएन नि मानिसहरू,
होइन, बनेको थिएन, अरू पनि त तपाईँ गर्न पाउनुहुन्न थियो नि।
इन्टरनेटहरू पनि बनेको थिएन।
तपाईँ विदेश जान पाउनुहुन्थ्यो भन्दा मैले भन्न खोजेको होइन, समयले विकास लिएर आयो। मैले कसैलाई औँला ठडाउन खोजेको होइन।
मानिसहरू नि सुन्नु यसो
विकास सुन्नु, विकास भएन भन्न पाउनुहुन्छ, तर नेपालको विकास गर्ने मान्छेहरू इमान्दार भएनन्। चाहे ब्युरोक्रेसीमा होस्, चाहे पोलिटिकल नियुक्तिमा होस्, चाहे संवैधानिक निकायमा होस्, इमान्दार भएनन्। जनताले सही तरिकाले न्याय पाएनन्, सुविधा पाएनन् भन्ने कुरामा प्रश्न गर्न पाइन्छ।
तर फेरि अहिले तपाईँको संसदमै रहेका एक खेमाले के भनिरहेका छन् भने ऊ बेला बोल्न पाइँदैन थियो भन्छन्, तर फेरि तिनै अहिलेका गणतन्त्रवादी दलहरू नै त्यतिखेर डक्टर बने, कोही कोही पिएचडी होल्डर बने, कोही चाहिँ पोलिटिसियन्सहरू बनेर चाहिँ चर्चित नाम कमाए, चाहे त्यो मदन भण्डारी होस्, बीपी होस्, राजालाई ललकार्दै भाषण गर्थे। त्यतिखेर बोल्न पाइँदैन थियो, पढ्न पाइँदैन थियो भने यी सब गतिविधि कसरी भयो होला?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? मेरो जिल्लामा शमशेरबहादुरको टाउको काटेर तपाईँलाई गाउँ गाउँमा घुमाइयो, तैँले राजनीति गरिस् त कङ्ग्रेस भनिस् भने यस्तो हुन्छ भनेर। मोतीराज 20 वर्षको युथलाई मौलामा बाँधेर नाक कान काटेर त्यसमा चुक लगाएर मौलामै मारियो। टिकारामजी तपाईँलाई 4 दिनसम्म खाडल खनेर पुरेर 4 दिनसम्म जिउँदै हुनुहुन्थ्यो। म 5.5 वर्ष जेल बसेको छु, ठेडुकामा बसेको छु, मेरो जीवन कुटाइ मात्रै खाएर बसेको छ। अहिले छ त? छैन।
राजाले त्यो गरे।
के गरेनौँ, के भएनौँ र? तथापि हामी फरक सोचले हिँडेका हौँ। हामी सबै मिलेर देश बनाउनुपर्छ। पुराना शासक, अहिलेका शासक सब मिलेर बनाउँ। यो देश हाम्रो हो, जनता हाम्रा हुन्, यो यहाँको प्रकृति स्रोत साधनलाई जनतासित जोडेर विकास गरौँ भन्ने हो। तर मलाई कुनै आवेग पनि छैन, कसैलाई रिस पनि छैन, तर राजनीति गर्ने मान्छे अत्यन्त गम्भीर हुनुपर्छ र इमान्दार हुनुपर्छ।
खैर जे होस्, अहिलेको यो व्यवस्था नै सही भनौँ, लोकतन्त्रको विकल्प लोकतन्त्रै हुन्छ। यद्यपि अहिले जसरी लोकतन्त्रको नाममा लुटतन्त्र धेरै मच्यो र गणतन्त्रको नाममा जनता लुट्ने प्रवृत्ति धेरै मच्यो, यसलाई चाहिँ तपाईँले ठ्याक्कै भन्नुहोस् त, तपाईँ स्वच्छ छविको नेता हो है, भन्नुहोस् त।
तपाईँले एउटा कुरा के हेर्नुहुन्छ भने कुनै पनि व्यवस्था आफूमा खराब होइन, होइन। तपाईँ एकातिर भारत देख्नुहुन्छ बहुदलीय व्यवस्था, एकातिर एकदलीय व्यवस्था चीन देख्नुहुन्छ।
हो,
भारत विश्वको तेस्रो शक्तिमा जाँदैछ, चीन चाहिँ नि पहिलो शक्तिमा जाँदैछ। किन जाँदो रहेछ त भने प्रणाली त खराब हुँदो रहेछ नि। नेतृत्वको इच्छा शक्ति भएन भने प्रणालीमा पनि प्रश्न उठ्दो रहेछ। हाम्रोमा त्यही भएको छ। नेताहरूले राम्रो गरेको भए
भनेको हाम्रा नेताहरू कोही पनि ठिक भएन।
कोही पनि ठिक भएन भने हाम्रो नेताहरू, यो पनि भनिदिन्छु, हाम्रो नेताहरूले परिवर्तन गर्नु, लड्नुभयो, जेल जानुभयो, सबै गर्नुभयो, तर उहाँले शासनमा बसिसकेपछि न सही मान्छे छान्न सक्नुभयो, न शासन व्यवस्था चलाउन सक्नुभयो, न पारदर्शी बन्न सक्नुभयो, न सुशासन दिन सक्नुभयो। त्यसकारण उहाँहरूले गर्न सक्नु भएन। यो मेरो भनाइ हो। बाई।
अब तपाईँ त सत्तामा पनि हुनुहुन्छ, तपाईँको पार्टी सत्तामा छ। जसरी यो फाइल खुलेको छ यति बेला माधव कुमार नेपालजीको फाइल खुलेको छ, यसरी अब पूर्व प्रधानमन्त्रीहरू, पूर्व उप प्रधानमन्त्रीहरू लगायतका जति पनि हुनुहुन्छ उहाँहरूको काण्डहरूका फाइलहरू सबैका खुल्छन्।
प्रधानमन्त्री नबन्नुहोस्, प्रधानमन्त्री नबन्नुहोस्, जोसुकैले बदमासी गरेका छन् तिनका फाइल खोल्नुपर्छ। अब जेलमा खर्च, जेल बनाउने खर्च सरकारले बढाउनुपर्छ।
तपाईँलाई गिरिबन्धुको बारेमा त थाहा छ नि है?
सबै, चाहे गिरिबन्धु भन्नुहोस्, चाहे भुटानी भन्नुहोस्, चाहे तपाईँलाई यो अहिले भएको के हो, यो अहिले एयरपोर्टमा भएको के हो,
भैरहवा, टेरामस्क, चाहे पोखरा होस्,
चाहे टेरामा भन्नुहोस्, सबै भन्नु, जो एयरपोर्ट भन्नुहोस्, चाहे बुढी गण्डकीमा जनताले को उठाएको पैसा 43 वार्डहरू, यी सबैलाई कारवाही गर्नुपर्छ।
वाइड बढी, न्यारो बढी
मेरो कुनै भनाइ छैन। मुलुकभन्दा ठुलो केही होइन, जनताभन्दा ठुलो कुरा छैन। हामी यो पृथ्वीमा हाम्रो देशमा आउने जाने हो। यो मुलुक बनाउने अधिकार छ, बिगार्ने अधिकार छैन। त्यसकारण सबै दण्डको भागीदार बन्नुपर्छ।
होइन। हो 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 मान्छे सुन्नु न, मैले बुझ्न खोजेको तपाईँलाई यति त थाहा छ नि गिरिबन्धु र केपी शर्मा ओलीको नाम जोडिएको छ भन्ने त यतिमा त प्रश्न हुनुहुन्छ नि होइन काङ्ग्रेसीहरू त के छ?
धन्यवाद। होइन,
तपाईँहरूले आरोप पनि लाउँदै आउनु भएको थियो
7-8वटा केस छन् नेपालमा, ठुला केसहरू।
होइन सबै
अरू पनि छन्। मैले भन्न खोजेको गिरिबन्धु र केपी शर्मा ओलीलाई त तपाईँहरूले आरोप लगाउँदै आउनु भएको थियो नि, होइन?
होइन यी 7-8वटा केस छन्। एउटा व्यक्तिमा स्पेसलाइज गर्ने हो भने झगडा हुन्छ, बुझ्नुभयो नि।
होइन, अख्तियारले त स्पष्ट आफ्नो कारवाही गर्नु पर्ला नि, न्युट्रल भएर कारवाही गर्नु पर्ला नि।
त्यस कारण अख्तियारले जसले होइन, अख्तियारले जसले गल्ती गरेको छ नि त्यसलाई सबैलाई कारवाही गर्नुपर्छ, सिद्धि हो।
तर उनीहरूले भनिरहेका छन् अख्तियारलाई पनि यति बेला पोलिटिसाइज गरियो, राजनीतिक फ्लेभर दिएर केवल र केवल प्रतिपक्षलाई खेदियो।
कोही होइन, हामीले सुन्नु, हामीले न्यायालय होस्, हामीले संवैधानिक निकाय होस्, भाङबन्डा गरेपछि पोलिटिकलाइज त हुने त भयो नि, त्यो गलत गयो नि। त्यस कारणले हामीले सही ठाउँमा सही मान्छे नियुक्त राख्न सकेनौँ भनेर त मैले पहिले भनिसकेको छु सर।
त्यसो भए अहिले मान्नुहुन्छ कि केपी शर्मा ओलीको केसमा अख्तियारले पनि आँखा चिम्म गरेर बसिरहेको छ र अहिले केपी शर्मा ओलीकै निर्देशनमा माधव नेपाललाई चाहिँ तानिएको छ, मान्नुहुन्छ?
म यो केही कुरा भन्न चाहन्न, निष्पक्ष भएर जोसुकै होस् उसलाई कारवाही गर्नुपर्छ, सिद्धि।
खुल्छ फाइल? गिरिबन्धु खुल्छ?
म व्यक्तिपट्टि जान्न, जसले गल्ती गरेको छ ऊ दण्डको भागीदार हुनुपर्छ।
अब यो संसद कहिले खुल्छ? तपाईँको यो अहिलेको जुन रडाको मचेको छ, संसद खोल्ला जस्तो लाग्छ?
संसद बन्दै गर्नु हुँदैन। एउटा मिडियाले भन्यो भनेर, एउटै पत्रिकामा लेखियो भन्दैमा संसदमा राजीनामा माग्ने होइन, उसलाई त दोषी प्रमाणित गर्नु पर्यो नि। संसद भनेको त बाधे बाधे जायते तत्त्वबाट निकास दिने ठाउँ हो नि, छलफल गर्ने ठाउँ हो नि त।
रासोपाले त प्रमाणै ल्याएर देखाइरहेको छ।
होइन, प्रमाण दियो छ भने त कारवाही हुन्छ त, केही छैन यसमा छैन। त्यस कारण संसद छलफल गर्ने ठाउँ हो, बन्द गर्ने ठाउँ होइन। त्यो हिजो पनि आज पनि भोलि पनि मलाई यस्तो कुरा हो।
रमेश लेखकले कङ्ग्रेसका नेता सँगसँगै गृहमन्त्री रमेश लेखकले मान्छे बेचे, मानव तस्करी गरे, महिलाहरूलाई लगेर कुवेतमा बेचे, त्यो कुरा आएको छ।
तपाईँले रमेश होइन, रमेश लेखक नभन्नुहोस्, गृह मन्त्रालयमा सबैको बेलामा यो बेचिँदो रहेछ। आयो नि लिस्ट आयो नि, कसको बेला
उहाँले भन्नुभएको छ हाम्रो परे हामीलाई पनि कारवाही गर, तिमीहरूको परे तिमीहरूलाई पनि कारवाही गर, छानबिन गर न।
होइन होइन, छानबिन गर, सबै पूर्व के मान्नुपर्छ, होइन मान्नुपर्छ, होइन मान्नुपर्छ।
तर त्यो छानबिनमा किन नमान्नु भएको? नेपाली कङ्ग्रेसले मानिरहेको छैन, एमाले मानिरहेको छैन।
सबैले छानबिन गरौँ भन्ने कुरालाई नाइ भन्नु हुँदैन, यो राम्रो कुरा हो छानबिन गर्ने, कसियो नि मान्नुपर्छ।
त्यो संसदीय छानबिन समिति बनाउने कि के गर्ने यसमा?
संसदीय समिति बनाउने जो होइन, पहिला हामीले रविको बेलामा संसदीय समिति बनाएर गल्ती गऱ्यौँ नि, न्यायिक समिति, अधिकार सम्पन्न न्यायिक समिति गठन गर्नुपर्छ। त्यति बेला हामीले रविको बेला न्यायिक समिति गठन गरेको भए तपाईँलाई जसले 1 करोडभन्दा बढी सहकारीमा राखेको छ, 1 करोडभन्दा बढी निकालेको छ भने त्यसको छानबिन गऱ्यो भए त आज त्यो बेचेर जनतालाई, पीडित पक्षलाई पैसा दिन सकिन्थ्यो नि। त्यस कारण संसदीय समिति छानबिन गर्नका निम्ति भनेको होइन, जनताको विचार।
तपाईँहरूको महामन्त्रीले त रविजीको विरुद्धको प्रमाण पनि अहिलेसम्म पेश गर्न सक्नु भएको छैन।
यो व्यक्तितिर नजानुहोस् यार, म यो व्यक्तिको बारेमा
के गर्ने? अहिलेको यो समस्या त्यही छ, व्यक्तिवाद खेद्ने, रवि लामिछानेलाई खेद्ने, कहिले कसलाई खेद्ने।
व्यक्ति होइन, कसैले सुन्नु न, कसैले कसैलाई खेद्न हुन्न, जसले गल्ती गरेको छ उसलाई कारवाही गर्नुपर्छ। धन्यवाद।
हस्।
हल्ला।